सञ्चारकर्मी तथा कलाकार सिसिर भण्डारीले एउटा ठूलो जिम्मेवारी काँधमा बोक्ने प्रयास गरेका छन्। उनले लामो समयदेखि कलाकारिता र सञ्चारको क्षेत्रमा काम गरिरहेका छन्। होस्टेल, लभसप, ड्रिम गर्ल, नाइ नभन्नु लचार जस्ता चलचित्रमा उनले अभिनय गरिसकेका छन्। बाटोमा सारङ्गी रेट्दै गरेका दुईजना साना बालक जनक गन्धर्व र विराज गन्धर्वको भविष्य बनाउने जिम्मा आफूले लिएका छन्। विराज गन्धर्वको घर भएको र जनक गन्धर्वको घर नभएका कारण जनकको घर बनाउन सहयोग मागिरहेका छन् सञ्चारकर्मी तथा कलाकार सिसिर भण्डारी। आफूले चालेको पाइला कतिको सफल हुन्छ भनी हामीले प्रश्न गर्दा उनको जवाफ यस्तो थियो।
एकदमै जो उहाँहरूकै विषयमा जहिले सोचिरहेको हुन्छु यो समयमा। अनि त्यसपछि कमेन्टहरूले, प्रतिक्रियाहरूले, राम्रो रेस्पोन्सहरूले चाहिँ उत्साह चाहिँ मिलिरहेको छ। यद्यपि कमेन्ट जति आएको छ सकारात्मक होइन, त्यही फ्लोमा, त्यही रफ्तारमा सहयोग रकम पनि आउने भयो भने उहाँहरूको मिसन चाँडै नै एउटा मूर्त रूप लिन्थ्यो होला जस्तो लाग्छ। धेरैलाई थाहा पनि भइसक्यो, हामीले जनक गन्धर्व र विराज गन्धर्वको अध्ययन र चाहिँ जनक गन्धर्वको घर निर्माणको लागि यो एउटा सकारात्मक मिसन थालेका छौँ। र चाहिँ यो युट्युब च्यानलबाट फर्स्ट टाइम हेर्नुहुने, उहाँलाई फर्स्ट टाइम देख्नुहुने अडियन्सहरूलाई भन्न चाहन्छु, उहाँ चाहिँ सडकमा होइन, गाडीमा, सिनेमा हलमा र चाहिँ मान्छेको भिडभाडमा दाङबाट आफ्नो परिवार पाल्नको लागि सारङ्गी रेट्दै एक वर्षदेखि झन्डै एक वर्षदेखि काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको 13 वर्षको बालक हुनुहुन्छ र उहाँको भविष्य सुनिश्चित र राम्रो सुन्दर होस् भनेर चाहिँ मैले उहाँलाई गोपीकृष्ण हलमा भेटिरहँदाखेरि एउटा भिडियो बनाएँ र भिडियो बनाइसकेपछिका चरणहरूमा उहाँको घर पुगेँ र चाहिँ उहाँको भविष्यको लागि म चिन्तित भएर यो मिसन थालेको छु। सबैको सहयोगले जनक र उहाँको साथी विराज र सँगै उहाँको फ्यामिलीको राम्रो होस् भनेर हामीले यो मिसन थालिरहेको छौँ। उहाँहरूको घर निर्माण होस्, उहाँको घर छैन होइन, उहाँको घर छैन, घर निर्माण होस्। परिवारमा मम्मी बुवा पनि अलिकति असक्षम, अलिकति एबनर्मल जस्तो हुनुहुन्छ होइन। अनि एकजना भाइ हुनुहुन्छ बसन्त, उहाँको 9-10 वर्षको। अनि सबैको राम्रो होस्, उहाँको फ्यामिली राम्रो होस्। एउटा गरिब पिछडिएका वर्गलाई पनि चाहिँ अगाडि ल्याएर कला भएका व्यक्तिहरूलाई चाहिँ उहाँको कला पनि पछाडि चाहिँ पछि गएर चाहिँ देश विदेशमा छरियोस् भन्ने हिसाबले हामीले यो अभियान थालेका हौँ।
जनक र विराजले निकै मिठा गीतहरू पनि गाउने गरेका छन्। जनकको चाहना स्कुल पढ्ने भए पनि विराजको चाहना जनकको जस्तो नरहेको, तर आफ्नो अगाडि विराजले स्कुल जान्छु भने पनि घर परिवारका अगाडि उनले स्कुल जान अस्वीकार गरेका छन्, भण्डारी भन्छन्।
तर विराजको केसमा चाहिँ कस्तो छ भने विराज अलिकति चञ्चले चुलबुले हुनुहुन्छ। अनि तर इन्टरभ्यूमा त म पढ्छु भन्नुहुन्छ, तर घरमा गएर अलिकति उहाँलाई चाहिँ एउटा बानी परिसकेको छ। जस्तो भनौँ एउटा बच्चाले सानैदेखि, उहाँभन्दा पहिलादेखि नै विराजले सारङ्गी रेट्न थाल्नुभयो। अनि पैसा कमाउन थालिसकेपछि अब यही रहेछ जिन्दगी, पैसा कमाएर चलिरहेछ भनेपछि यसरी चल्छ होला नि भन्ने सोच्नु भयो होला। तर उहाँलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ होइन। र एक दिन चाहिँ हामीलाई धेरै साथ दिनुभयो, तर उहाँ त्यसपछि चाहिँ आउन थाल्नु भएन कि। अनि त्यहाँबाट मैले उहाँको दाइलाई सम्झाएको छु, तपाईँको भाइको राम्रो भविष्यको लागि हामीले गर्दैछौँ, प्लिज विराजलाई सम्झाउनु होला। मैले विराजको लागि पनि अपिल गरिरहेको छु, भोलि गएर मलाई अप्ठ्यारो हुन्छ, किन भन्दा मैले जनक विराजको अभियान भनेर अगाडि ल्याइरहँदाखेरि पछि विराजले मलाई धोका दिनुभयो भने गाह्रो हुन्छ होइन। अनि त्यसपछि सहयोग रकम विराजलाई पनि मन पराउनेहरूले पनि गर्नुहुन्छ होला, जनकलाई मन पराउनेहरूले गर्नुहुन्छ होला, त्यसरी आउँछ भने पछि गएर विराज खोइ त भन्ने प्रश्न आउन सक्छ भनेर मैले आज सम्झाएको छु। र लाग्छ भोलिदेखिका अन्तर्वार्ताहरूमा विराज आउनुहुन्छ होइन। किन भन्दाखेरि सम्झाउँदा बच्चाहरूले सम्झिहाल्छन्। म आफू पनि पर्सनली भेटेर गर्छु। मेरो अगाडि चाहिँ फेरि राम्रो कुरा गर्नुहुन्छ, घरमा गएर चाहिँ दाइलाई चाहिँ म पढ्दिनँ भन्नुहुन्छ अरे के। अनि त्यही भएर सम्झाउनुपर्छ, पढ्ने उमेरको बालक हुन् होइन। हुन त धनी वर्गका व्यक्तिका छोराछोरीहरू पनि स्कुल जस्तै ठुलो ठुलो स्कुलमा हालेको छोराछोरीहरू पनि कहिलेकाहीँ झगडा गर्छन् न त, स्कुल जान्न त म आज जान्न, जाँदै जान्न भनेर रुँदै रुँदै स्कुल पठाएकाहरू पनि देख्छ। हामीलाई स्वयंलाई, हामीलाई पनि स्कुल पठाउँदा त्यसरी नै पठाइन्थ्यो होइन। त्यो हुन्छ, बच्चाहरूलाई सम्झायो भने उहाँ पनि चाँडै नै हाम्रो मिसनमा आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ भन्ने लागेको छ।
जनक र विराजका बाबुआमा भए पनि उनीहरू काम गर्न नसक्ने भएपछि दुवैजना बाटोमा सारङ्गी रेटेर कमाएको पैसाले परिवारको पेट पाल्ने समेत गरेका छन्। स्कुल जाने समयमा सारङ्गी रेटेर पैसा कमाउने जनक र विराजले दिनमा 2 देखि 3 हजारसम्मको कमाई समेत गरेका थिए। उनीहरूकै लागि भनेर सहयोगी मनहरूले सक्दो सहयोग गरिरहनु भएको छ। यदि तपाईहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तलको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सेवा नै धर्म हो।